मामा, तपाईँलाई म जय मसीह अनि स्वागत गर्न चाहन्छु यो मर्कुस थेरेन, एपोस्टल मर्कुस थेरेन युट्युब च्यानलमा। अनि अब मामालाई म यो विशेष गरेर तपाईँको जीवनमा परमप्रभु परमेश्वरले कसरी चमत्कारी कामहरू गर्नुभयो, अहिले कस्तो हुनुहुन्छ र विश्वासी हुनभन्दा पहिला कस्तो हुनुहुन्थ्यो, अब त्यो गवाहीको लागि मामा यो तपाईँलाई समय छ अनि स्वागत छ। मामा जय मसीह लु भन्नु होला है।
जय मसीह। हुन्छ, म चाहिँ सिक्किमको हो अनि सिक्किमको पश्चिम सिक्किम को मानिस हो। हामी चाहिँ जुम ब्लक वार्ड नम्बर 1 अप्पर जुम भन्छ, अनि त्यहाँ बस्ने हो। अनि म अनि पहिला त यो यहाँनिर पेन्टिकोस्टल मिसन इसाईहरू भएको थिएन। अरू त पहिला पहिल्यै आइसकेको थियो रहेछ, तर पेन्टिकोस्ट भन्ने चाहिँ हामीबाट नै सुरु भएको हो सिक्किममा। अनि मैले चाहिँ कालिम्पोङको सोदेम्बा पास्टरबाट मैले प्रभु पाएको हो। अनि सोदेम्बाले नै रामबाङ नदीमा बप्तिस्मा दिनुभयो। म 1962देखि अनि म वास्टरमा थिएँ। वास्टरमा भएपछि फेरि साथीहरू पेन्टिकोस्टको साथीहरू हामीले भेट्यौँ र मैले भेटेँ र होइन पेन्टिकोस्ट राम्रो छ वास्टरभन्दा त अनि भन्नुभयो। अनि पेन्टिकोस्टमा आएपछि चाहिँ पेन्टिकोस्ट मण्डली ल्याउने सिक्किममा चाहिँ हाम्रो प्रथम हो, प्रथम खुड्किलो हो। अनि 1962देखि विश्वास भएको अनि म चाहिँ 1965मा चाहिँ बप्तिस्मा लिएको सोदेम्बा सुब्बा पास्टर रेभरेन्डको हातबाट रामभाङ नदीमा बप्तिस्मा गरेको। त्यति बेला म 20 वर्षको थिएँ, 20 वर्षकोमा उमेरमा थिएँ। अनि बप्तिस्मा गरेँ। पछि पहिला पिताले भन्नुभयो, मेरो जसमान पिता हो, तर उहाँ अर्कै हुनुहुन्थ्यो, इसाई होइन, हाम्रो हिन्दूमै थियो। अनि हाम्रो चाहिँ म चाहिँ एउटा झाँक्रीको छोरा हो, भुइँखुट्टा भन्दा पनि भयो, ताँबोको ढ्याङ्ग्रो भएकोहरू थियो, माला धाला सबै भएको थियो। अनि गुरु चाहिँ थिएन, भुइँखुट्टा हो। हाम्रो कुलुङको चाहिँ अनि नेपाल 3 नम्बर ओखलढुङ्गा रातमाटे भन्ने ठाउँमा हाम्रो गजभुँडेको सन्तान हो। हामी चाहिँ गजभुँडे भन्ने महाकुलुङको सन्तान हो। गजभुँडेको हामीहरू चाहिँ नाति पनातीहरू हो, हामी चाहिँ पनातीहरू हो। अनि गजभुँडेको सन्तान थियो। गजभुँडे बाजे पहिला आउनुभयो, राजा थियो त्यति बेला, भोटे राजाको समयमा आएर अनि उहाँले नै उसलाई नाम दर्ता गरे सिक्किम भनेर अनि यो उसलाई अधिकार दिएको पास दिनुभयो र बसेको थियो। हामी त जान्दैनौँ। त्यहाँदेखि हामी चाहिँ गजभुँडेको सन्तान हो कुलुङ। हामी चाहिँ मरखुङ भन्छौँ, हामी कुलुङ हो। कुलुङको पाछा नभनौँ होला, म खुरुखुरु लाँदैछु। अनि बस्दा बस्दा पछि चाहिँ ख्रिस्टानको कुराहरू सुन्यौँ, सबै कुरो सुन्दै लाँदाखेरि अनि पुस्तकहरू पनि पायौँ। त्यस कारणले पढ्दाखेरि अनि राम्रो लाग्यो। अनि ख्रिस्टमा लाग्नु मन पर्यो र इसाईको नातामा हामी जोडिन लाग्यौँ। अनि यसो हुँदाखेरि अनि बाबुलाई भन्यो, आमा बाबुलाई, अब हामी चाहिँ दाजु जेठा र म चाहिँ लाग्छौँ भन्दाखेरि बाबुले भने होइन, साह्रै हामी गरिब पनि भयो, दरिद्र पनि भयो, होइन, धर्म कर्म गर्नुपर्छ हौ, धर्ममा लाग्नुपर्छ, अलिक हाम्रो एकदम उन्नति हुन्छ कि राम्रो हुन्छ कि, अनि भगवान्लाई पुज्ने पनि हुनुपर्दो रहेछ भनेर बाबुले भन्यो। अनि त्यसो हुँदाखेरि बप्तिस्मा लिएपछि सबै त्यहाँदेखि म 62देखि लिएर 3 वर्ष बादमा बप्तिस्मा लिएँ। बप्तिस्मा लिएर त्यहाँदेखि सेवा सुरुवात भयो। 2-3 घर भइगएको थियौँ हामीहरू। अनि त्यसो भएपछि चाहिँ गाउँको समाजले फेरि अनि हामीहरूलाई उल्लङ्घन गर्न थाल्यो। यो यस्तो जाति, यस्तो सानो जाति, पानी नचल्ने जाति, दमाई कामीको भन्दा पनि सानो जाति भन्न थाल्यो। बाबुलाई उस्काएर आफ्नै मान्छेहरूले उस्काएर साह्रो पार्यो। त्यहाँदेखि त बाबु नै दुश्मन हुन थाल्यो। अनि अब म त सानैदेखि अब बाबुको पासमा जन्मिएको थाहा छ, कसरी चाहिँ आफ्नो कुराबाट बाटो लाउने, मार्ने, भेट्ने कसरी गर्छ चिन्ता गर्दाखेरि अन्त बाबुबाट दुश्मनी हुन थाल्यो। अनि हामीहरू अशान्ति भयौँ। अन्त त्यहाँदेखि त हामी त अनि घरमा बस्नु कि नबस्नु जस्तो भयो। अनि यस कारणले गर्दाखेरि सबैले परबाट अनि परैबाट के लिनु गयो भने पनि पठाउँथ्यो, पर आँगनमा उभ्नु लाउँथ्यो। के को लागि आयो फलाना त आइमान सिंह त कान्छा होइन, त किन आएको चाहिँ परै बस भनेर आँगनमा उभ्याउँथ्यो। के माग्नु आएको भने त्यहीँ फ्याँकिदिन्थ्यो। के के मागेको नाङ्लो होस् भाँडा होस् त्यो चाहिँ अलग गरिदिन्थ्यो, यहाँभित्र पस्न पाउँदैन भन्ने त्यस्तो भयो समाजमा। अनि त्यस्तो हुँदाखेरि मलाई नमिठो लाग्यो, ए बाबारे भने, किनभने अब क्रिस्चियन चाहिँ अब सिक्किममा पेन्टिकोस्ट आएको थिएन, त्यस कारण हाम्रो प्रथम खुड्किलो चाहिँ हामी हो। अन्त त्यस कारण चुम्बुङ मण्डली हो, हामी चाहिँ चुम्बुङ मण्डली भन्ने चाहिँ एउटा पहिला प्रथमको सुरुवातको पेन्टिकोस्टको मण्डली हो चुम्बुङ मण्डली भनेपछि हामी चुम्बुङ मण्डलीमा थियौँ अनि बस्यौँ। अनि त्यहाँ चाहिँ एसिस्टेन्ट चाहिँ सुब्बा डाक्टर हुनुहुन्थ्यो गान्तोकको, र प्रभुमा आएपछि आफ्नो सबै छोडेर प्रभुको पछि लाग्थ्यो। अनि उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि उहाँ बेला बेलामा चाहिँ हामीले सेवाकाई बोलाउँथ्यौँ सोदेम्बा पास्टरलाई। अनि हामीहरू 3 दिन 5 दिनको सेवाकाई चलाउँथ्यौँ। धेरै आशिष हामी बटुल्न लाग्यौँ। अन्त हुँदा हुँदा पछिबाट सयौँ के के भन्यो भने अब पागल रहेछ अरे, लो क्रिस्तान भयो भने उल्टा प्रचार गर्न थाले। अनि क्रिस्तान भएपछि पागल हुन्छ, बौला हुँदो रहेछ भनेर सबै नलाख्नु है, पागल हुन्छ, हेर पागल जस्तो बोल्छ, अहिले त मान्छे जस्तो बोल्दैन, के भन्छ भन्छ, उसको शास्त्र अरे बाइबलको अरे के भन्छ भन्छ भन्न थाल्यो। नलाख्नु थियो, केही कुरा नसुन्नु, पागल हुँदो रहेछ, क्रिस्तान नहुनु भन्यो। तर लाग्ने त लाग्दै गयो। अहिले ठुलो मण्डली भएर अहिले ब्रान्चहरू थुप्रो भयो। पेन्टिकोस्ट चाहिँ हाम्रो सिक्किम चुम्बुङ मण्डलीबाट नै पेन्टिकोस्ट सुरुवात भएको। अनि त्यो चाहिँ त्यहाँबाट चाहिँ हाम्रो प्रचारकहरूले प्रचार गर्दै गर्दै गर्दाखेरि गवाई सुनेर सबै मोहित भएर आए। ओहो, परमेश्वरको दास भएपछि यस्तो हुनुपर्दो रहेछ सेवाकाई गर्दाखेरि भनेर सबै आयो, सिक्किमभरिहरू आयो। त्योभन्दा पहिला रहेछ हामीलाई थाहा छैन, एल्सादाई भन्ने के के स्कटिस भन्ने कुनै के के क्याथोलिकहरू थुप्रै आइसकेको छ, हामीलाई थाहा थिएन। अन्त पेन्टिकोस्ट सुरु भयो। अन्त धेरै ठाउँमा मण्डली खडा हुँदै गर्दै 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 गरियो। अनि त्यहाँसम्म आइपुग्यौँ। अन्त अहिलेसम्म अनि हाम्रो अहिले नामरिक मण्डलीको चाहिँ अनि त्यहाँबाट मदर चर्च चाहिँ चुम्बुङ भयो। अनि अहिले चाहिँ जुम, अप्पर जुम वार्ड नम्बर 1मा हामीहरू सेवा गर्दैछौँ गेत्समनी मण्डलीमा। मण्डलीको म एउटा एल्डर हो। एल्डरको नाताले फेरि पनि म गवाई दिँदैछु। र हामीहरू 25 वर्ष भएको त 5-6 वर्ष अगाडि नै सिल्भर जुब्ली त मनाइसक्यौँ। अब 50 वर्षपछि मनाउँदै लाँदैछौँ, लानुपर्ने भएको छ। अनि तपाईँहरूले पनि कतिले ख्रिस्टमा हुनुहुन्छ भने प्रार्थना गरिदिनुहोस्, किनभने ख्रिस्टमा हुनेहरूले चाहिँ प्रार्थना गर्न जान्दछ, हाम्रो लागि सहायता हुन्छ, आत्मिक उन्नति हुन्छ, शरीरको उन्नति हुन्छ, हामीलाई टेवा पुग्छ। तपाईँहरूले प्रार्थना गर्न सक्नु। यस इसाई हो भने, इसाई छ भने पनि तपाईँको इच्छा भयो भने तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। मैले कसरी शान्ति पाएँ भने अब झाँक्री भएपछि झाँक्री कति दुःखमा थियो भने कष्टमा थियो, हामीहरू त्यो उन्नति थिएन। तर प्रभुमा आएपछि धेरै आशिषित छौँ। अहिले मेरो उमेर 83 वर्ष भएको छ। अहिले केही काम गर्नु सक्दैन, बसी बसी खायो, प्रचार गर्यो, सेवा गर्यो, त्यति मात्रै मेरो काम छ। गवाईहरू भन्नु पऱ्यो भने भन्छु, सेवाकामा जान्छु, गाडी छ भने म टाढा पनि जाइहाल्छु, गाडी छैन म हिँडेर। पहिला त म दिनभरिको बाटो गरेर प्रचार धेरै ठाउँमा गरेँ। अनि हाम्रो सिक्किममा जौबारी भन्ने ठाउँमा लेक पर्छ, अनि श्री बदाम भन्ने ठाउँमा, अनि गाङ्गे भन्ने ठाउँमा मैले प्रचार गरेँ। धेरै मानिसहरू आउन थाल्यो, प्रचार गरेँ, बस्दै गरेँ, आए गए। अनि त्यसरी प्रचार गर्दा धेरै मण्डलीहरू खडा हुँदै आयो। अनि म त त्यति बेला अनि त्यति बेला म हिँडेर बिहान 7 बजी हिँडेको, 4-5 बजी त ही गाउँ पुग्थेँ। त्यहाँ पुग्थेँ। रदु भन्ने ठाउँमा, रदु खान्डोमा पनि मैले प्रचार गरेँ। गाङ्गे भएको ठाउँमा त्यहाँ सेवा गरेँ। किनभने हाम्रो मदर चर्चले चाहिँ, म त हुन त मेम्बर मात्रै थिएँ मण्डलीको, न एल्डर थिएँ न त केही छैन, मेम्बर मात्रै थिएँ। तर मलाई नै पठाउनुहुन्थ्यो। एल्डर पास्टरहरू थिए, प्रचारकहरू थिए, मलाई नै पठाउँथे अनि रुचाउँथे। परमेश्वरकै त्यस्तो अनुग्रह रहेछ। अनि मैले त्यो एल्डर हुनुपर्ने रहेछ, अगुवा हुनुपर्ने रहेछ, सिकाउँदै हुनुहुन्थ्यो रहेछ परमेश्वरले। अनि मैले त्यसरी गरेँ। मैले त अब ट्रेनिङ पनि गरेको थिइनँ केही पनि, तर मैले मजाले वचनहरू प्रकाश गरेर मजाले बोल्थेँ। सेवाकाई बोलाउन थालेँ। त्यहाँदेखि बोलाउँदै लाँदाखेरि मेरो सेवाकाई मन परेर उनीहरूले दुख बिमारमा बोलाउने भयो, प्रोग्रामहरूमा पनि बोलाउने भयो। अनि त्यो धेरै कुरोहरू मैले शिक्षा दिनु पर्यो, तर मेरो ट्रेनिङ थिएन। म क्लास 6 मात्रै पढेको हो, म अरू धेरै पनि पढिनँ। तर उहाँले मन पराएर नै प्रचारमा पठाएको सेवामा। मण्डलीबाट, मण्डली पनि त्यही अवस्थाको भएको कारणले मैले मण्डलीबाट कुनै पनि पैसा आफ्नै उसले जान्थेँ, पैसाले होइन, र आफ्नै विश्वासको साथ प्रभुलाई सेवा पुर्याएँ। अनि जान्थेँ, हिँडेरै जान्थेँ, हिँडेरै आउँथेँ। जङ्गल बाटोहरू एक्लै हिँड्थेँ। रातितिर पनि मध्यरातमा मलाई डर लाग्दैन थियो। हिन्दूमा त चाहिँ आङ फुल्ने राति भएपछि जङ्गलमा पस्नै नसक्ने, त घरमै पनि डर लाग्ने थियो। तर प्रभुमा आएपछि डर पनि लागेन, केही कुरो पनि भएन। त्यही जङ्गलमा त मान्छे काट्यो अरे, माऱ्यो अरे, अपरेसन गरेर आँखा निकाल्यो अरे, कुनै किडनी निकाल्यो अरे, बेच्यो अरे, खाएर मारेर राख्यो अरे भने। तर म त एक्लै हिँड्दा पनि केही जस्तो पनि लागेन, डर पनि भएन। त्यो त थाहा छैन, त्यस्तो भएकोहरू त आँखाले पनि देखिनँ, पछिबाट सुनेको। तर म ढुक्कै आउँथेँ जान्थेँ। अनि मेरोमा पैसा चाहिँ अलिकति हुन्थ्यो प्रभुले दिएको। अनि मैले चाहिँ साथीको रूपमा मात्रै बोक्थेँ, म त खर्च गर्दिनँ थिएँ, साथीको रूपमा बोक्थेँ। तर म गाडीमा पनि हिँड्दैन थिएँ, पैदल आउँथेँ। त्यो पैसा बचाएर चाहिँ नानीहरू आउँदाखेरि, प्रचार गरेर आउँदाखेरि नानीहरूलाई के के छ घरमा, सरसौदा छ कि छैन, चामल छ कि छैन, तेल छ कि छैन, सबै किन्थेँ। र म चाहिँ गाडीमा पनि हिँडिनँ, पैदल हिँडेर प्रचार गरेँ। अनि त्यो लिएर फेरि जानु पर्दाखेरि फेरि सेवामा फेरि हिँडिहाल्थेँ, किन बानी भयो। अनि धेरै मान्छेले बोलाउने भयो। अनि बोलाउँदा लाँदाखेरि चाहिँ उनीहरूले अब आदरको साथमा बोलाएपछि प्रबन्ध सबै मिलाउनुहुन्थ्यो, मलाई फिक्री लाग्दैन थियो। गाडी भाडा दियो भने पनि मैले आफ्नो लागि मैले केही पनि खर्च गर्ने हिँडे नै गर्थेँ, किनभने त्यो नानीलाई मैले पालन पोषण गर्नुपर्छ। घरमा आमा एक्लै छ, नानीहरू भएर 3 भाइ छोरा 2 बहिनी छोरी भएको थियो। मैले त्यसरी नै प्रभुले सहायता गर्यो। अनि धेरै रोग कष्टदेखि पनि चङ्गाइ पाउँदै लगेँ। नानीहरू पनि हरेक रोग कष्ट पनि सदा त हस्पिटल लाँदा पनि जाति नहुने, घरिघरि बिमार भइरहने, कति के हुने थियो। तर प्रभुमा आएपछि अनि चङ्गाइ पाएँ, प्रार्थना गर्यो। अनि प्रार्थनाकै भरमा एकपल्ट मेरो पत्नी सोलमी हो, मेरो जीवनसाथी भनौँ, अनि प्रभुले दिनुभएको। अनि उहाँ चाहिँ यस सर्दीमा नानीको आमा, म चाहिँ बाहिर निस्किँदाखेरि अब सहायता पुग्दैन होइन। अनि सर्दीबाट टिबी निस्क्यो। टिबी निस्किने अब एक हप्ताको बाटो एक हप्तामा मात्रै आउनेवाला थियो त्यो दिन जानुपर्ने। धेरैले मगाएको थियो, यता सेवा गर्नु उता सेवा गर्नु, ओडबाजी हुन्थ्यो। पहिला जसले भनेको छ त्यसकोमा गर्नुपर्ने, पाली नपाउँथे, उता बोलाउने यता बोलाउने। त्यस कारणले गर्दाखेरि म चाहिँ अब चाहिँ म छिटै आउँछु भने अब जान्छु प्रभु। अन्त टिबीले पाएर मुखबाट चाहिँ खुनको डल्ला डल्ला उल्टी हुँदै थियो। मैले रुँदै अनि म रुँदै प्रभुसँग भने, म तपाईँको सेवामा जाँदैछु। प्रार्थना मात्रै गरिराखेँ, म अब जानुपर्ने प्रतिज्ञा गरेको छु, अब जान्छु प्रभु तपाईँको जिम्मामा गएँ। त्यो दिन म भोलि कि पर्सि म आउँछु, जसै पनि बिन्ती गरेर म आउँछु भन्दाखेरि 6-7 दिन बितेछ, मलाई थाहा थिएन। म घरको दुःखलाई भुलिहालेछु। प्रभुले आनन्द दिनुभयो, खुसी दिनुभयो। मैले सेवामा, प्रभुको सेवामा दिन त्यो 6-7 दिनसम्म बिताएँ। फेरि फर्केर फेरि हिँडेँ। आउँदाखेरि सोरेङ भन्ने पातलदेखि यता आउँदाखेरि कन्कोर जङ्गलमा एक्लै आउँदै थिएँ। त्यति बेला कोही पनि हिँडेको थिएन, त्यो बाटो रोडबाट हिँडेको थिएँ। त्यति बेला अलिक नजिक नजिक आउँदाखेरि च्याखुङ छेउमा आइपुग्दाखेरि मैले घर सम्झेँ, आहा मेरो त यत्रो दिन पो पुगिहालेछ, मेरो पत्नी अनि खुनको डल्ला डल्ला भएर भन्दै थियो। अब घरको मान्छेले के भन्ला, त्यहाँ गाउँ छिमेकीले दाजुभाइले के भन्ला भने जस्तो सम्झेँ। अनि म आएँ। आउँदाखेरि त मैले सोधेँ ठिकै छ भने खुसी रहेछ, नानीहरू खेलिराखेको, काम गर्दै रहेछ, खुसी भयो। हस्पिटल लानुपर्ने मेरो अवस्था त्यही थियो, तर प्रभुले बचाउनु भएछ। आउँदा त त्यहाँदेखि चाहिँ खुन चाट्ने पनि जाति भयो। जाति भएर एकदम आनन्द। मैले सेवा गरेकोमा परमेश्वरले खुसीले चङ्गाइ गर्नुभयो, चङ्गाइ गर्नुभयो, चङ्गाइ भन्दा पनि चङ्गाइ गर्नुभयो।
हालेलुया, आमेन,
म खुसी लाग्यो। म प्रभुलाई धेरै धन्यवाद। परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, यस कारणले मैले धन्यवाद चढाएँ। अनि हस्पिटलमा लानु परेन। त्यहाँदेखि जाति हुँदै जाति भएर कति चाहिँ प्रार्थना गरेँ मैले आफ्ना पत्नी यस्तो। तर म उहाँ गएपछि सेवाको धुनमा प्रभुलाई खुसी पार्ने काम मात्रै गरेँ। सेवकाई गर्दाखेरि घरमा नानीहरू अनि कान्छा छोरा चाहिँ सानैदेखि 5 वर्षसम्म चाहिँ अलिक रुनु नहुने, हुरुक्कै जाइहाल्ने, हुरुक्कै जाइहाल्ने थियो। अनि परमेश्वरको महिमाको लागि चाहिँ प्रार्थना गर्नुपर्ने अनि उफार्नुपर्ने, पालैले आमा बाबाले उठाउनु, नभए त हुरुक्कै फर्किँदैन, रुनु दिनै हुँदैन, अलिक रिस उठेको हुरुक्कै जाइजाने थियो। अनि प्रार्थना गर्दा 5 वर्षदेखि चाहिँ अनि त्यसबाट पनि छुटकारा दिएर अहिलेसम्म राम्रो हुनुहुन्छ उहाँ चाहिँ।
हालेलुया, प्रभुको महिमा भएको होस्।
अहिलेसम्म सबैभन्दा अग्लो पनि भयो, अलिक ज्ञानी पनि बनायो प्रभुले, एकदमै राम्रो भयो। सानोमा चाहिँ साह्रो पर्यो, तर मैले हस्पिटल लगेर डाक्टरले गरेर जाति भएन, त्यो आफै जाति भयो।
आमेन, हालेलुया, प्रभुलाई धन्यवाद।
त्यस्तोहरू चाहिँ एकदमै एकदमै जाति भयो, खुसी भयो। अनि हामीहरू यसरी भएर जिउँदैछौँ, जिउँदै जीवन साथी चाहिँ परमेश्वर नै छ साथमा हाम्रो, अनि उन्नति छ। अनि अहिले म दुःख सुख गरेर छोराहरूलाई पढाएँ, कलेजसम्म पढाएँ। जेठा छोरा सामुएलले अहिले जब गरेर गरिखाने भएको छ। अहिले माइला छोरा पनि जब गरेर गरिखाने भइहाल्यो। अनि बुहारी पनि जबवाला ल्याएको छ माइलाले, उनीहरूले गरी खाँदैछ, हामीलाई पनि हेर्दैछ, सबै कुरो छ। मैले अहिले मरिमरि बारीमा काम गर्नु परेको छैन, अनि भारी बोक्नु परेको छैन। प्रभुले नै सहायता गरेर यहाँसम्म प्रभुले आशिष दिएको छ। अनि आशिष अचम्मको आशिष हो, म अचम्म लाग्यो। अनि प्रभुले यसरी शान्ति दिनुभयो। अनि जो हुनु छ सपनामा देख्थेँ, अनि त्यो धन्यवाद दिन्थेँ। जब दुख बिमार हुनु छ भने त्यही खालको सपनाहरू आउँथ्यो। अनि मैले प्रार्थना गरेँ, उपवास बसेँ, अनि प्रार्थना, अनि मेरो पत्नी सलोमीले यति साह्रो प्रार्थना गर्छ कि म कहीँ गएँ भने मेरै मायामा रुँदै रुँदै घुट्नामा 24 घन्टा बस्छ घरमा। मेरो पत्नी चाहिँ यस्तो छ कि अनि परमेश्वरसँग लीन भएको कारणले अनि उहाँलाई छुटकारा भयो। म जहाँ जाँदा पनि मलाई भलाइ नै भयो, किनभने मेरो खातिर कति चाहिँ आँसु बगाउँछ प्रभुको निम्ति। अनि म पनि उहाँ साह्रो गर्दाखेरि म आँसुमा प्रार्थना गर्छु, परमेश्वरले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ। अनि हामीहरू शान्ति र आनन्दमा छौँ। अनि कान्छा छोरा पनि अहिले सबैभन्दा कान्छा छोरा चाहिँ अग्लो पनि छ, मोटा पनि छ, कान्छा छोरा चाहिँ भएको छ। त्यस्तो हुन्छ भन्ने थाहा थिएन, प्रभुले नै यसरी सहायता गरेर यहाँसम्म छ अनि खुसी छौँ हामीले। अनि श्री बदामतिर जान्थेँ, अनि जौबारीमा जाँदाखेरि एल्डरकोमा बस्थेँ, अनि तल्लो त्यो डिकनकोमा बस्थेँ। त्यसरी गर्दै बस्थेँ, यताउता जहाँ पनि बोलाउँथेँ। गएपछि प्याक हुन्थेँ, उता पो बोलाउनु, उता उहाँ बसौँ भन्छ, उता होइन। उहाँले भने माफ गर्नुहोस्, उहाँले भनिहाल्नुभयो, अब पहिला जो भने त्यहाँ आउँछु, म फेरि तपाईँकोमा सेवाकाई अहिले भ्यायो भने गरौँला, भोलि पर्सितिर होइन, भरे गरौँ, जो पहिला भनेको छ त्यहीँ जानु। सेवाकाले पेक हुने भए उता बोलाउँछ, यता एकै दिनमा 3 घरको आउँछ, आज मेरोमा हुन्छ होइन। उहाँले भन्नुभयो, उहाँले भने मिलाएर त्यसरी सेवाकाई हुन्थ्यो। अनि प्रचार हुन्थ्यो, अनि आएको आएको भिड हुन्थ्यो। उनीहरू त अब राई गाउँतिर जान्थे, अनि मगर गाउँतिर जान्थे। त्यसरी एकदमै पेक गरेर प्रभु काम गर्दै यहाँसम्म आइपुगेको। अनि प्रभुले आयु दिएर अहिलेसम्म 83 वर्षसम्म अहिले प्रभुको सेवा गर्दैछु। परमप्रभुले यसरी हामीलाई सहायता गर्यो अनि आजसम्म राम्रै छ। अनि साँच्ची नै यति उमेरसम्म बाँच्ने थिइनँ होला, तर परमेश्वरले आयु दिनुभयो सेवाकाईको निम्ति। अनि मैले सेवाकाई गरिरहेको छु। अहिले त मण्डलीमा अहिले छोराछोरी नाता नातिना थुप्रै भयो मण्डलीमा। अहिले पहिला त साह्रो लाग्यो, साह्रो परीक्षा पनि आयो, तर म त्यसमा सक्सेस दिनुभयो। अनि परमेश्वरले महान आशिष दिएको कारणले आफ्नै मण्डलीबाट अनि पास्टर पनि ल्याइदिनु भयो, निकाल्नुभयो। गोठालो छ, हामीहरू गुरुबाबा भन्दा पनि भयो, पास्टर भन्दा पनि भयो होइन। हाम्रो दास खडा गर्नुभएको छ। अहिले हामीहरू आनन्दसँग हामीले सेवाकाई गरिरहेको छौँ र आशिषित भइरहेका छौँ। यसरी शान्ति पायौँ। यहाँ पहिला हिन्दूमै हो भने त यति बेला के भइसक्ने थियो होला, प्रभुलाई नपाएको भए त अहिलेसम्म के भइसक्ने थियो होला। कस्तो कस्तो भयो, मलाई स्टोन भयो अरे। अब मलाई अचम्म लाग्यो, अब यत्रो उमेरसम्म यो भएको चाहिँ 2-3 वर्ष जस्तो, 2 वर्ष 3 वर्ष कति पो हुँदैछ होला। स्टोन भयो भने चेकअपमा गएँ, उता गान्तोकमा गएँ, हस्पिटल ठुल्ठुलो हस्पिटल गएँ। जाँदाखेरि प्रार्थना, मेरो पत्नी सलोमीले चाहिँ प्रार्थना गर्थ्यो। जब हस्पिटल जानुपर्छ आँसुमा उहाँ डुब्नुहुन्थ्यो, परमेश्वरसँग खुट्टामा बसेर प्रार्थना गरिरहन्थ्यो, मैले सहायता पाउँथेँ। त्यसो गर्दा गर्दा फोटोहरू मलाई मेरो छोराहरूले देखाएको छैन अहिलेसम्म। त्यो अनि स्टोन छ भनेर फोटो निकालेको थियो, त्यहाँनिर चेकअप गर्दाखेरि सब कुरो त्यो चाहिँ देखाइन। अनि गएँ, जाँदाखेरि खाने ट्याब्लेटहरू मात्रै दिएको थियो। अनि स्क्यान गर्नुभयो, भन्नुभयो, मिसिनमा लगायो, मिसिनमा हेर्दा त नर्मल छ, तपाईँको अब दबाई खानु पर्दैन, तपाईँले किन्नु पनि पर्दैन, अब म दिँदिनँ पनि, अब राम्रो हुन्छ। केही भयो भने 5-6 महिना बादमा आउनु, फेरि पनि स्वागत छ, अनि तपाईँलाई हुन्छ। अब वृद्ध भयो, तपाईँको अपरेसन हुँदैन, अपरेसन हुँदैन। त्यस कारणले गर्दा त्यही खाने दबाईले अलिक भयो भने भयो, भएन भने कम्ती दिएको थियो, 3-4 टब्लेट दिएको थियो। प्रभुमै प्रार्थना गरेँ अनि बार्ने काम गरेँ। खानेकुरोमा चाहिँ अलिक कुन कुन डक्टरले भनेको त्यो चाहिँ खाइनँ। त्यसो हुँदाखेरि पछि हेरेर त नर्मल, अन्त खुसी लाग्यो। अनि त्यस्तो कहिले पनि भएको थिएन। ल लिभरमा स्टोन भएको छ अरे, लिभर कि अनि उसमा पित्तामा अब स्टोन भएको छ अरे, अपरेसन हुँदैन भने। म त ठिकै छ, अब बुढो पनि भयो भने जस्तो लागेको थियो। तर प्रभुमा प्रार्थना, मेरो पत्नी चाहिँ यति गहिरो छ कि मभन्दा गहिरो छ, विश्वासमा चाहिँ गहिरो छ क्या। केही अलिक दुःख पर्दाखेरि साह्रो प्रभुसँग बिन्ती गर्छ। अनि त्यसै कारणले गर्दाखेरि मलाई भन्दैन कति दिन उपवास बस्दैछ मलाई भन्दैन, तर ऊ उपवास बसेको हुन्छ अनि परमेश्वरसँग प्रार्थना गरिरहेको हुन्छ, मलाई थाहा छैन। अनि म त्यसमा सहायता पाउँछु। त्यो स्टोनबाट सबै मण्डली खुसी भयो, नर्मल अरे। अरे अनि त्यत्रो फोटो निकालेको छ के भने म त हेरिनँ, त्यत्रो स्टोनहरू थियो त, अन्त निको भयो, खै निको भयो भन्छ, म पनि शान्ति छु, खुसी छु भने अहिलेसम्म भइराखेकै छ। परमेश्वरले त्यो स्टोनबाट पनि चङ्गाइदिनु भयो, एकदमै चङ्गा दियो।
आमेन, हालेलुया, प्रभुलाई धन्यवाद।
अन्त डक्टर पनि छक्कै पर्यो, यत्रो बुढो अवस्थामा स्टोन निस्क्यो तर स्टोन छैन रहेछ। अब केही दबाई के के गर्यो खै म त थाहा छैन, गरेको छैन हामीले त, त्यतिकै यही भरमा मात्रै हो। अन्त मिसिनमा हालेपछि मलाई एकदमै राम्रो छ भनेर अब पर्दैन भनेर ढुक्कै लाग्यो। प्रभुले आयु दिनुभएछ।
आमेन, आयो दिनुभयो।
अनि यो कसरी चाहिँ प्रभुले जाति पार्यो।
हालेलुया,
कति त स्टोन हुँदाखेरि अपरेसन गर्नु पर्थ्यो, तर मलाई परेन।
हालेलुया।
अन्त अहिलेसम्म प्रभुले बचाइराखेको छ।
र प्रभुको स्तुति होस्।
हालेलुया,
आजलाई यति नै बोल्दछु। फेरि पनि समय पाएँ भने म फेरि पनि बोल्नेछु। यो।
हालेलुया।